नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नजिकिएको निर्वाचनको देशमा परिवर्तन चाहने शक्तिको जित हुने दावी गरे। गृहमन्त्री बालकृष्ण खाँडको यस्तो भनाई, रूपन्देहीलाई विकासको केन्द्र बनाउँछौ भन्दै आज भाषणमा निकै कडा जवाब दिए। अन्तत विवादपछि पहिलो कारोबारमा 16 अङ्कले बढ्यो सेयर बजार। देशैभर डेङ्गुले गर्यो पुरै तहस नहस, नेपालमा थप 2 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा कतिमा देखियो त? यसमा सम्पूर्ण जानकारी। अब राजनीतिक र विकासलाई सँगसँगै अगाडि बढाउँछौ, वरिष्ठ नेता पौडेलको यस्तो भनाई। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1 मा सत्तारूढ गठबन्धन दल नेकपा माओवादी र नेकपा एमाले बीच प्रतिस्पर्धा हुने। तनहुँ क्षेत्र नम्बर 2 प्रदेश 1 नेकपा एकीकृत समाजवादीका उम्मेद्वार दुर्गा कुमार श्रेष्ठले नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी निष्क्रिय गराए। नेकपा माओवादी केन्द्रले राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको पक्षमा उभिँदै कालापानी, लिपिलेक र लिम्पियाधुरा लगायतको अतिक्रमण नेपाली भूमि फिर्ताको लागि अवलोकन कूटनीतिक पहल गर्ने लक्ष्यका साथ प्रतिबन्ध पत्र सार्वजनिक गरियो। आइतबार गुजरातमा पुल भाँचिएर धेरैको अमूल्य जीवन भएको क्षतिप्रति रुस राष्ट्रपति पुटिन, नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विभिन्न नेताहरूले दुःख व्यक्त गरे। अन्तत रोल्पामा 5 दिनभित्र 3वटा गाडी दुर्घटना भए। निर्वाचनको मिति मङ्सिर 4 गते नजिकिएसँगै जिल्लाका गाउँगाउँमा राजनीतिक दलहरू आफ्नो उम्मेद्वार र चुनावी एजेन्डासहित पुगेसँगै मोराङको 6वटा निर्वाचन क्षेत्रमध्ये 2वटा निर्वाचन क्षेत्रलाई यसपटक मतदानले रोचक ढङ्गले निहाल्दै। नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले घनश्याम भूषालमा राजनीतिक चरित्र नभएको दावी गरे। सन्दीप लामिछाने बारी आयो यस्तो खबर। सन्दीप लामिछानेको जग्गा र बैंक खाता रोकुवा राख्न सरकारी वकिलको यस्तो माग। सन्दीप लामिछानेले बयानमा के भने त? युवतीको बयानमा के आयो त प्रश्न? यसमा सम्पूर्ण जानकारी। नो not again अभियान चलाउनेहरूलाई कारबाही गर्ने आएको निर्देशन विरुद्ध सर्वोच्चमा रिट दायर। एकीकृत समाजवादीका जिल्ला कमिटी सदस्यसहित 6 जना एमालेमा फर्किए। को को फर्किए त? यसमा सम्पूर्ण जानकारी। माओवादीका 2 बागीको उम्मेद्वार निष्क्रिय रह्यो। अन्तत वीरगञ्जका मेयर सिंहलाई 51 किलोको माला लगाइयो, निकै खुसी देखिए। दिल्लीका लागि 2वटा उडान रद्द भएपछि नेपाल एयरलाइन्सले माग्यो माफी। झन्डै 3 महिनामा 17 लाख भुक्तास आयात, 3.5 करोड रुपियाँ बाहिरियो। तमिसा कार्कीको रिट दर्ता मङ्गलबार पेशी हुने, अब के गर्छिन् त? यसमा सम्पूर्ण जानकारी। अन्तत चिच्याएर वर माग्ने पाल्पाको अनौठो मेला कार्तिक 18 गतेदेखि हुने, भुवन कार्कीको यस्तो भनाई। अब 5 वर्षभित्र जोगबुढा नदीमा 2 लेनको पक्की पुल बनाउँछौ, रमेश लेखकको यस्तो दाबी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीले बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ देश तथा विदेशका मुख्य मुख्य खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नजिकिएको निर्वाचनले देशमा परिवर्तन चाहने शक्तिको जित हुने बताएका छन्। देशलाई स्थिरता र विकास गर्ने सक्षम सरकार चाहिएको छ, निर्वाचन मार्फत त्यो पुरा हुनेछ। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका अध्यक्ष ओलीले सोमबार बिहान आफ्नो निर्वाचन क्षेत्रमा पर्ने कमल गाउँपालिका 3 क्याम्पसमा आयोजित चुनावी भेलालाई संशोधन गर्दै सो धारणा व्यक्त गरेका हुन्। उनले मङ्सिर 4 गतेको आम निर्वाचनपछि देशमा एमाले नेतृत्वको सरकार बन्ने बताएका छन्। अबको निर्वाचनपछि एमाले नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टी 9 राप्राका र जनता समाज पार्टी 9 जसपाको सरकार बन्ने उनको दावी रहेको थियो। उनले आज नै शक्ति समक्षक माइती आयोजना चुनावी अभिमुखीकरण कार्यक्रम समेत संशोधन गर्ने जानकारी दिएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ।
दर्शकबिन सन्दीप लामिछाने प्रकरणमा नयाँ ट्विस्ट आइरहेका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बलात्कार आरोपित सन्दीप लामिछानेको जग्गा र बैंक खडा रोक्न राख्न अदालत समक्ष प्रस्ताव गरेका छन्। क्षतिपूर्ति परिजनका लागि लामिछानेको नाममा रहेको चितवनको कल्लेपुर 7 जग्गा रोक्नका लागि सरकारी वकिलले अभियोग पत्र मागेको थियो। साथै लामिछानेको नाममा रहेको एनआइसी एसिया बैङ्कको खाता नम्बर 05457 को नगद 65,298 रुपियाँ पनि रोकुवा राख्न सरकारी वकिलको प्रस्ताव रहेको छ। संवेदनशील प्रकृतिको मुद्दा भएकाले बन्द इजलासमा राखेर गोपनीयता कायम गर्दै निरन्तर सुनवाई गर्न पनि सरकारी वकिलले माग गरेका छन्। सरकारी वकिलले मौलिक अपराध सहितको दफा 219 को उपदफा 3 बमोजिम लामिछानेलाई 10 देखि 12 वर्षसम्म जेल सजाय गर्न पनि माग दाबी प्रस्तुत गरेका थिए। दफा 219 को उपदफा 3 घमा पीडित 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरको महिला भए 10 वर्षदेखि 12 वर्षसम्म जेल सजाय हुन सक्ने व्यवस्था रहेको छ। पीडितलाई उचित क्षतिपूर्ति दिलाइदिन पनि अभियोग पत्रमा माग दाबी रहेको छ। साथै दर्शकबिन सन्दीप लामिछानेको जग्गा र बैंक खाता रोकुवा गर्न सरकारी वकिलको माग रहेको छ। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रले शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन नगरी मुलुकको सामाजिक आर्थिक रूपान्तरण सम्भावना नभएको दोहोऱ्याउँदै आसन्न निर्वाचनमा उक्त विषयलाई फेरि प्राथमिकताका साथ उठाउन खोजेको बताएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य सम्भव नभएको उक्त प्राथमिकता साथ उठाउने खोजेको र निर्वाचन 2079 का लागि प्रतिवादी पत्र सार्वजनिक गर्दै माओवादीले समृद्धिका लागि राजनीतिक स्थिरता र कम खर्चिलो वा स्वच्छ निर्वाचन प्रणाली आवश्यक रहेको दावी गरेका छन्। अहिले अभ्यास गर्दै आएको शासकीय स्वरूप र निर्वाचन प्रणाली आफूले भन्दै अनुरूप नभएकाले शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिवर्तनका लागि संविधान संशोधनको ठोस पहल अघि बढाउने माओवादीले प्रतिवादी जनाएको छ। नेपालको संविधानको संसद निर्वाचित कार्यकारी प्रधानमन्त्री तथा मिश्रित निर्वाचन प्रणाली हुने व्यवस्था गरेको छ। मुलुकको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचन प्रणाली परिवर्तनका आवाज उठाउँदै आएको पनि बताएका छन्। माओवादीले सङ्घमा 51% मतद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र राष्ट्रपतिद्वारा गठित मन्त्रीमण्डल रहने व्यवस्था गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। संविधान निर्माणका क्रममा पनि नेपाली जनताले शासकीय पद्धति परिवर्तनको पक्षमा उभिन प्रकट गरेका थिए। संविधान सभाबाट संविधान जारी हुँदाको बर्खास्त नै माओवादीले शासकीय स्वरूप र निर्वाचन प्रणालीका सन्दर्भमा आफ्नो फरक मत दर्शन गरेको बताएका छन्। माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूरा समानुपातिक निर्वाचन प्रणाली अवलोकन गरेर जोड दिँदै आएको पनि दावी गरेका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। शिखर ल एसोसिएसनका प्रमुख अधिवक्ता अनिल आचार्यले नो not again अभियानलाई रोक लगाउने गरी निर्वाचन आयोगको निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। आयोगले नो not अभियानको सन्दर्भमा विज्ञप्ति जारी गरी जनताको मनोविज्ञानलाई नै त्रसित पार्ने र स्वतन्त्र तथा सञ्चारको हकमाथि बन्देज खोजेको रिट निवेदनमा भनिएको छ। उक्त कार्यबाट म र सार्वभौम जनताको संविधान पद्धति मौलिक हकबाट वञ्चित लगाउने र उक्त कार्यबाट निवेदन समेतलाई अपूरणीय क्षति हुने भएकाले उक्त मिति 2079 7 महिना 8 गतिको निर्वाचन आयोगको पत्र हाल कार्यान्वयन नगर्नु भनी विपक्षीहरूको नाममा सर्वोच्च अदालतमा नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश समेत जारी गरेको निर्वाचनमा भनिएको छ। मुद्दाको पेशी मङ्गलबारका लागि तोकिएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। साथै नो not again अभियानलाई रोक लगाउने आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा आज रिट दायर भएको थियो। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन निर्वाचनको मिति मङ्सिर 4 गते नजिकिएसँगै जिल्लाका गाउँगाउँमा राजनीतिक दलहरू आफ्नो उम्मेद्वार र चुनावी एजेन्डा सहित पुगिरहेका छन्। मोराङको 6वटा निर्वाचन क्षेत्रमध्ये 2 नम्बर क्षेत्रलाई यसपटक मतदानले रोचक ढङ्गले निहाल्दै आइरहेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति डाक्टर गिरिप्रसाद कोइरालाले चुनाव लड्दै आएको क्षेत्रमा यसपटक उनकी छोरी सुजाता कोइराला नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार दिएकी छिन्। यो क्षेत्रमा स्वतन्त्र 313 जना चुनावी मैदानमा रहेका छन्। तीमध्ये कोइराला र नेकपा एमालेका ऋषिकेश पोखरेललाई मुख्य प्रतिस्पर्धा ठानिएको छ। हालको मोराङ 2 नम्बर क्षेत्र तत्कालीन क्षेत्र नम्बर 1 हुँदा गिरिजा प्रसाद कोइरालाले 2048, 2051 र 2056 सालको संसदीय निर्वाचन जितेका थिए। विक्रमसम्म 2056 सालमा मोराङ र सुनसरी 5बाट विजय भएका कोइरालाले मोराङ छाडेपछि उपनिर्वाचनमा उनका प्रतिनिधि उम्मेद्वार प्रमोद उपाध्यक्षले पहिलो संविधान सभा निर्वाचनसम्म कोइरालाको बिराखा थामेका थिए। दोस्रो संविधान सभा निर्वाचनमा एमालेका ऋषिकेश पोखरेलले उपाध्यक्ष 358 मतले पराजित गर्दै विजय भएका थिए। 2074 सालको निर्वाचनमा काङ्ग्रेसका मिनेन्द्र रिजालले एमालेका पोखरेललाई पराजित गर्दै काङ्ग्रेसको साख फर्काएका थिए। 1,24,729 मतदान रहेको यस क्षेत्रमा र नगरपालिकाको वडा नम्बर 5 र 6 र खानेपोखरी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 सहित 29वटा वडा रहेका छन्। साथै दर्शकबिन, जाबासँग सिमाना रहेको रतुवा बीचमा पश्चिम चिसाङ र खोलाले घेरिएको यस क्षेत्रमा बासिन्दा हरेक वर्ष यता नदी कटान डुबानको मारमा परेको बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले घनश्याम भूषालमा राजनीतिक चरित्र नभएको बताएका छन्। साथै दर्शकबिन, रूपन्देही 1को प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहेका विश्वकर्माले यसपटक टिकट नपाउँदैमा पार्टी छाडेर रातारात विपक्षीको उम्मेद्वार घनश्यामले पार्टीलाई पटक पटक धोका दिएको आरोप समेत लगाएका छन्। एमाले राप्रा जसपाले आइतबार देहामा गरेको चुनावी सभामा बोल्दै विश्वकर्माले अरूलाई चुनावदेखि चुनावसम्मको राजनीति गरेको आरोप लगाउँदै भूषालले एउटा चुनावमा टिकट नपाउने बित्तिकै विपक्षीसँग मिलोमत जुनले उनको असली गरेको टिप्पणी गरेका छन्। रूपन्देही 1मा भूषाल सत्ता गठबन्धनको समर्थनमा उम्मेद्वार बनेका छन्। आफूलाई दल पुँजीवादीको विरोध भन्ने भूषालले दलाल पुँजीवादको अगुवा नेपाली काङ्ग्रेस र माओवादीसँग सङ्घाट गरेर आफ्नै पार्टीको सरकार ढलेर प्रतिपक्षलाई सत्ता सुप्रेको र पार्टी विभाजनमा भूमिका खेलेको भन्दै विश्वकर्माले भूषालको आलोचना गरेका छन्। एमालेमा ओलीको एकदम आफ्ना भनिने दर्जन बढी नेताले टिकट पाएका छैनन्। राप्रासँग तालमेल हुँदा उनले पनि पाउनु भएन। विश्वकर्माले भने टिकट नपाउने बित्तिकै विपक्षीको उम्मेद्वार बन्न जानु कुनै पनि अर्थमा राजनीतिक चरित्र होइन, पार्टीबाट धोका खाइरहेको पनि जानकारी दिएका छन्। दर्शकबिन, भूषालले विगतमा पनि पार्टी विभाजन गरेको र सिद्धान्तको अवधारणा सधैँ नेतृत्वलाई कमजोर बनाई विपक्षलाई खुसी बनाउने काममा रमाएको विश्वकर्माले बताएका छन्। राष्ट्रिय राजनीतिमा स्वतन्त्र उम्मेद्वार कुनै पनि भूमिका नहुने विश्वकर्माले बताएका छन्। सत्ता गठबन्धनका कारण देशको राष्ट्रियता कमजोर बनेको भन्दै उनले राष्ट्रियता जोगाउन राप्रा र जसपासँग तालमेल गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल स्टक एक्सचेन्जले परिसूचक सोमबार 16 अङ्कले बढेको छ। तिहार छठपछिको पहिलो कारोबारमा सेयर बजार परिसूचक 16.39 अङ्कले उकालो लागेको थियो। कार्तिकमा अन्तिम कारोबारको दिन नेसो सूचक 1,85,800.49 बिन्दुमा बन्द भएको सेयर बजार परिसूचक अङ्क 16 अङ्क बढेर 1,86,400.87मा उर्लिएको थियो। आज बजार परिसूचक 0.88% तथा क वर्गका कम्पनीहरूको मापनले 4.93 बढेर 370.86 अङ्कमा उर्लिएको थियो। 16 अङ्कले बजार बढ्दा सोमबार 224 कम्पनीको 69,76,17,611 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। 25,74,975 किता सेयर 17,748 पटकमा खरिद बिक्री भएको जानकारी दिएका छन्। दोहोरो अङ्कले बजार बढ्दा सोमबार विकास बैङ्क बाहेक बाँकी 12 समूहको सेयर मूल्य बढेको थियो। विकास बैङ्क समूह भने 0.39%ले घटेको थियो। बजार बढ्दा कारोबार भएको मध्ये 110 कम्पनीको सेयर मूल्य बढेको थियो भने 65 कम्पनीको सेयर मूल्य घटेको हो। आज सयपत्री हाइड्रो लिमिटेडको सेयर मूल्यमा सर्किट ब्रेक लागेको थियो। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं तनहुँ 1का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रामचन्द्र पौडेलले राजनीतिकसँगै विकासले अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता रहेको बताएका छन्। तनहुँको देवघाट गाउँपालिका 4 गाईघाट मोहरीमा सोमबार आयोजित मतदान भेटघाटका क्रममा वरिष्ठ नेता पौडेलले विकास अहिलेको मुख्य प्राथमिकता रहेको राजनीतिकसँगै विकासले अगाडि बढाउनु पर्ने पनि बताएका छन्। जनतालाई अहिले चाहिएको विकास हो, हामी विकासका लागि प्रतिवादी छौँ। वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार पौडेलले भने देशमा राजनीतिक क्रान्ति सफल भइसकेकाले अबको मुख्य एजेन्डा विकास हो। सुशासनको जग्गा बसाउन र गाउँ रोजगारी र आम्दानी दिने काम बाँकी रहेकाले आफू त्यो अभियानमा लागेको पौडेलको भनाइरहेको थियो। देशलाई सुशासन दिएर विकास गरेर युवालाई विदेशिनु नपर्ने रोजगारी सिर्जना गर्नेतर्फ ध्यान दिन्छौँ पौडेलले भनेका थिए। वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट तनहुँ 1 प्रदेश 2 का उम्मेद्वार हरिबहादुर चुमानले उपलब्धि रक्षाका लागि गठबन्धन गरिरहेको र गठबन्धनले निर्वाचन जित्नुपर्ने बताएका छन्। वरिष्ठ नेता पौडेलले शुक्रबारदेखि घर दैलो अभियान व्यस्त रहेका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रले राष्ट्रिय सार्वभौम सत्ता र अखण्डताको पक्षमा उभिँदै कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतको अतिक्रमण नेपाली भूमि फिर्ताको लागि अवलोकन कूटनीतिक पहल गर्ने लक्ष्यका साथ प्रतिवादी पत्र सार्वजनिक गरेको छ। राष्ट्रिय सहमतिका साथ अतिक्रमण भूमि समेटिएको नक्सा सार्वजनिक भए पनि विवादित भूमिका फिर्ता हुन सकेको छैन। साथै दर्शकबिन, ती भूमिका फिर्ताका लागि कूटनीतिक पहल गर्ने विषयलाई माओवादीले प्रतिबद्धता पत्रमा उल्लेख गरेको छ।